नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। उद्योग धन्दा नखुल्दासम्म रोजगारी सिर्जना हुन नसक्ने लुम्बिनी प्रदेशका सभामुख घरतीको भनाई। तुलसीपुर महोत्सव आजदेखि सुरु। दाङको दंगी शरणमा प्रमुख प्रशासकीय अधिकृत र वडा अध्यक्ष बीचको विवाद बढ्दै।
उहाँले आफूले चाहिँ त्यो वडा कार्यालयमा हेल्प डेस्क सञ्चालन गर्छु भनेर उहाँले कर्मचारी भर्ना गर्ने खोज्नु भएको छ।
भर्ती गर्ने सोचे भनेकै होइन नि, कहाँ भनेको छ भर्ती गर्ने? त्यो कुरा गलत गर्यो, सरासर गलत हो। कर्मचारी भर्ती गर्ने होइन, हेल्प डेस्कको लागि चाहिँ हेल्प डेस्क सञ्चालन गर्ने, एकजना चाहिँ कर्मचारी पालिकाबाट पठाइदिने, वडाको पैसा राख्ने भने।
दाङमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्न सकेन। प्रतिष्ठानले बीमा बापतको 11.5 करोड नपाउँदा सेवा प्रवाहमा समस्या। दाङको बंगलाचुलीमा स्थानीय र उद्योगबीच 19 बुँदे सहमति। सल्यानमा मानवाधिकार सम्बन्धी 59वटा घटना। प्राकृतिक विपत्तितर्फको बीमा भुक्तानी 11 करोड 15 लाख 168 नयाँ मतदान स्थल थप हुँदा 93वटा खारेज। र विदेश खबरमा युक्रेनलाई 90 अर्ब युरो उपलब्ध गराउन युएई नेताहरू सहमत। खेल खबरमा एएफसीद्वारा एन्फालाई $2000 जरिवाना।
नेत्र ज्योति जीवन ज्योति न्यू पोखरेल चस्मा पसल अब नयाँ व्यवस्थापनका साथ तुलसीपुर 5 अङ्गलाइन दाङ।
हाम्रा सेवाहरू आँखा सम्बन्धी विभिन्न समस्याहरू जस्तै आँखा रातो हुने, पोल्ने, सुक्खा हुने, पाक्ने, चिलाउने, बिजाउने, आँखामा कसिङ्गर पसेको, टाउको दुख्ने, टाढा नजिकको वस्तु छुट्याउन समस्या हुने आदि रोगहरूको सफल उपचार गरिनुका साथै चस्माको पावर फिटिङ र विभिन्न सनग्लासेसहरू पनि उपलब्ध छन्।
तपाईको आँखा हाम्रो सुरक्षा।
न्यू पोखरेल चस्मा पसल, तुलसीपुर 5 अङ्गलाइन दाङ, गणेश डेरीको ठ्याक्कै अगाडि। Proprietor Madhavraj Gewali, mobile number 9847534243। सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा। दाङको तुलसीपुरमा सञ्चालन हुन लागेको प्रथम तुलसीपुर महोत्सव आजदेखि सुरु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ तुलसीपुरले सञ्चालन गर्न लागेको महोत्सवको आज लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले उद्घाटन गर्नुभएको हो। महोत्सवको उद्घाटन गर्दै सभामुख घरतीले नेपालमा उद्योग धन्दा कल कारखाना स्थापना नहुँदासम्म रोजगारी सिर्जना हुन नसक्ने बताउनु भएको छ। उहाँले रोजगारी सिर्जना गर्नका लागि उद्योग धन्दा खोल्नुपर्छ भन्ने कुरामा संघ सरकार पनि जानकार रहेको र प्रदेश सरकारले पनि 12वटै जिल्लामा स्थानीय औद्योगिक सोचलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो।
नेपालमा जबसम्म उद्योग धन्दा कल कारखानाहरू अगाडि बढ्दैनन् तबसम्म नेपालमा रोजगारी सिर्जना पनि हुँदैन भन्ने नीति नेपाल सरकारलाई थाहा छ। प्रदेश सरकारले पनि आफ्नो 12वटा जिल्लामा 109वटा पालिकामा यस्तै स्थानीय औद्योगिक सोचहरूलाई, व्यावसायिक सोचहरूलाई प्राथमिकतामा राखेर सम्बन्धित उद्योग व्यवसायहरूलाई प्रोत्साहन दिने, सम्मान गर्ने र उहाँहरूलाई स्थापित गर्ने प्रदेश सरकारको नीति पनि छ। अध्यक्षज्यूलाई पनि सोधेको थिएँ, कृषिका स्टलहरू यहाँ कति राख्नु भएको छ भन्दाखेरि टोटल स्टलहरू 400 जति छन्, त्यसमा कृषिको स्टल चाहिँ हामीले 50को आसपास राखेका छौँ, त्यो पनि निशुल्कै राखेका छौँ, किसानहरूलाई निशुल्क स्टल दिएका छौँ भन्नुभएको छ अध्यक्षज्यूले। मैले धन्यवाद दिन चाहन्छु। कृषक दाजुभाइ दिदीबहिनीहरूको प्राथमिकतालाई मध्यनजर गरेर तपाईँहरूले किसानहरूको उत्पादनलाई प्राथमिकतामा राखेर निशुल्क स्टल जो दिनुभयो, यो किसानको व्यावसायिक सम्मान हो।
यसैबीच उहाँले पछिल्लो समय राष्ट्रप्रतिका विचारहरू विचलित हुँदै गएको बताउनु भएको छ। नेपालमा जन्मिएर पनि अमेरिकाको र युरोपको सपना देख्नु भनेको राष्ट्रघाती सोच हुने भन्दै उहाँले आफ्नो गाउँ ठाउँलाई पनि पछिल्लो समय नचिन्ने स्थिति आउन थालेको बताउनुभयो।
अहिले राष्ट्रियतासँग सम्बन्धित धेरै विचारहरू विचलन भएका छन्। विकासको नाममा, प्रविधिको नाममा आफ्नै गाउँ बस्ती बिर्सिने, आफ्नै थातथलो बिर्सिने, विकास र प्रविधिको नाममा विदेशमा रहेका विकासका मूल्य मान्यताहरूलाई स्वीकार गर्ने, नेपालमा जन्मिने अमेरिकाको सपना देख्ने, नेपालमा जन्मिने युरोपको सपना देख्ने जस्ता राष्ट्रघाती सोचहरू विकास भइरहेका छन्। नेपालमा जन्मेपछि नेपालकै सपना देख्नु पर्यो, लुम्बिनीमा जन्मेपछि लुम्बिनीकै सपना देख्नु पर्यो, तुलसीपुरमा जन्मेपछि तुलसीपुरकै सपना देख्नु पर्यो। आफ्नो गाउँठाउँलाई नचिन्ने, आफ्नो माटोलाई नचिन्ने, आफ्नो पुर्खालाई नचिन्ने गर्दा गर्दा आफ्नै बाबुआमालाई पनि नचिन्ने ठाउँमा हामी पुग्दैछौँ।
आजबाट सुरु भएको प्रथम तुलसीपुर महोत्सव पुस 19 गतेसम्म सञ्चालन हुने भएको छ। आज महोत्सवको उद्घाटन हुनुअघि तुलसीपुरको बस पार्कबाट हजारौंको संख्यामा विभिन्न झाँकी जुलुससहित र्याली निकालिएको थियो। स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ सञ्चालन हुन लागेको महोत्सवमा युवाको बिजनेस आइडिया सेयरिङ कार्यक्रम समेत गरिने भएको छ। महोत्सवमा स्थानीय उत्पादनको प्रवर्धनका लागि 50वटा स्टल किसानलाई निशुल्क रूपमा प्रदान गरिएको छ भने उत्कृष्ट कारोबार गर्ने कृषकलाई पुरस्कृत समेत गरिने भएको छ। महोत्सवमा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको पनि प्रस्तुति रहने बताइएको छ। नागरिकलाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम दाङमा आकर्षण देखिन थालेको छैन। दाङमा 2077 सालमा बीमा कार्यक्रमको सुरुवात गरिए पनि स्वास्थ्य बीमा कार्यक्रम 100वटै वडामा सञ्चालित भए पनि लाभग्राहीको संख्या भने अत्यन्तै न्यून रहेको छ। भएका लाभग्राही पनि बजार क्षेत्रका मात्रै धेरै रहेका छन्। पछिल्लो जनगणना अनुसार दाङमा 6,76,000 जनसंख्या रहेको छ। तर 2077 साल माघ 30 गतेदेखि 2082 साल पुस 3 गतेसम्मको रेकर्ड हेर्दा जम्मा 80,573 जनाले मात्रै स्वास्थ्य बीमा गरेको तथ्याङ्कमा उल्लेख छ। यो तथ्याङ्कमा पनि तुलसीपुर र घोराहीको मात्रै धेरै छन्। दाङमा लक्षित वर्ग बाहेकका बीमा गराउने 56,895 जना मात्रै रहेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही, राप्ती प्रादेशिक अस्पताल तुलसीपुर, लमही अस्पताल, श्रीगाउँ प्राथमिक स्वास्थ्य केन्द्र, प्राथमिक स्वास्थ्य केन्द्र सिउजामा बीमा गरे बापतको उपचार सेवा केन्द्र रहेको स्वास्थ्य बीमा बोर्डको रेकर्डमा उल्लेख छ। तर दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही र राप्ती प्रादेशिक अस्पताल तुलसीपुर, त्यसैगरी लमही अस्पतालबाट मात्रै सेवा सञ्चालन भइरहेको छ। यसमा पनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रथम सेवा बिन्दुबाट हटाइएको छ। घोराही उपमहानगरपालिकाले नगर अस्पतालमा बीमाको सुविधा व्यवस्था नगरेको र बीमित धेरै भई माग भएपछि अस्थायी रूपमा मात्रै कायम गरिएको बताइएको छ। प्रतिष्ठान रेफर सेन्टरको रूपमा रहेको छ। यसैगरी देउखुरीको राजपुरदेखि बबईसम्मका सामान्य उपचारमा समेत बीमाको सुविधा लिने ठाउँ यी अस्पताल बाहेक अन्यत्र नरहेको पाइएको छ। यसैबीच राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीले स्वास्थ्य बीमा बापतको 11.5 करोड रुपियाँ नपाएको बताएको छ। पाउनुपर्ने बीमा र रकम प्रतिष्ठानले नपाउँदा प्रतिष्ठान सञ्चालनमै समस्या भएको प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक श्याम लम्सालले जानकारी दिनुभएको छ। प्रतिष्ठानले भुक्तानी दावी गरेको 11 करोड 53 लाख रुपियाँ पाउन बाँकी रहेको उहाँले बताउनुभयो। यसैगरी बीमा रकम नपाउँदा सेवा रोक्ने अवस्था भने नरहे पनि सञ्चालनमा समस्या भइरहेको उहाँले बताउनु भएको छ। दाङको दङ्गीशरण गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत र वडा अध्यक्ष बीचको विवादले उग्र रूप लिन थालेको छ। वडा नम्बर 6 का वडा अध्यक्ष रोशनजङ शाह र प्रमुख प्रशासकीय अधिकृत कर्णबहादुर नेपाली बीच विवाद हुँदा वडा अध्यक्ष शाहले प्रमुख प्रशासकीय अधिकृतसँगको विवादको भिडियो सामाजिक सञ्जालमै आफै सार्वजनिक गर्नुभएको थियो। त्यसपछि झनै विवाद चुलिएको छ। यसैबीच हामीले प्रमुख प्रशासकीय अधिकृत कर्णबहादुर नेपालीलाई यसरी विवाद सिर्जना हुनुको कारण के हो भनेर सोधेका छौं।
उहाँले आफूले चाहिँ वडा कार्यालयमा हेल्प डेस्क सञ्चालन गर्छु भनेर उहाँले कर्मचारी भर्ना गर्ने खोज्नु भएको छ। अब अहिलेको परिस्थितिमा हाम्रा भएकै कर्मचारीलाई चाहिँ हटाउनु पर्ने, अनि त्यसपछि हामीले अब कसरी भर्ना गर्ने, ल भन्नुहोस् न तपाईँ आफै।
एउटा प्रसङ्ग त्यो हो भने अर्को चाहिँ के हो भने हामीले गाउँपालिकाबाट 10 लाखभन्दा माथिका योजनाहरू ठेक्कापट्टाबाट गर्ने गरेका छौँ। विगत वर्षदेखि त्यही गरिरहेका छौँ। उहाँको वडामा भएका चाहिँ 25 लाखसम्मका योजना पनि उहाँले उपभोक्ता समितिबाट गर्न खोज्नु भएको छ। त्यो पनि त हामीले कार्यान्वयन गर्न सक्ने कुरा भयो। त्यसरी उहाँले विवाद ल्याउनु भएको हो, हामीले विवाद गरेका कुरा होइन।
टेन्डरबाट गर्दाखेरि र उपभोक्ता समितिबाट गर्दाखेरि चाहिँ के फरक हुन्छ? त्यो गाउँपालिकाले कसरी लिएको छ यसलाई?
अब टेन्डरबाट गर्दा के हुन्छ भनेपछि हाम्रो चाहिँ पैसा चाहिँ कम खर्च हुन्छ। अब प्रतिस्पर्धामा चाहिँ ठेकेदारहरूले कम्पिटिसनमा काम गर्ने भए हुनाले हाम्रो 25 लाखको काम चाहिँ ठेकेदारहरूले 18 लाख 20 लाखमा पनि हाम्रो काम हुन्छ। एकातिर त्यो सरकारी पैसा चाहिँ बच्छ, अर्कोतिर के हुन्छ भने योजना अल्पत्र पर्न पाउँदैन। ठेकेदारले त त्यो योजना सम्पन्न नगरेसम्म भुक्तानी पाउन्न, योजना अल्पत्र पर्दैन। अनि उपभोक्ता समितिले गर्दा के हुन्छ भने उपभोक्ता समितिको चाहिँ 10% श्रमदान बापतको बढ्ता काम गर्नुपर्छ। 25 लाखको योजना छ भने 2.5 लाख उहाँले चाहिँ श्रमदान बापत चाहिँ थप गर्नुपर्छ, 27.5 लाखको काम गर्नुपर्छ नि। त्यसरी उपभोक्ताले त्यो चाहिँ काम गर्न गाह्रो हुन्छ। अब अहिलेको अवस्थामा तपाईँको श्रमदान भनेको त कसैले पनि त गर्दैन नि, त्यसकारण यो सम्पन्न गर्न गाह्रो हुन्छ, यसलाई चाहिँ ठेक्कापट्टाबाट गरौँ भनेर पालिकाले त्यो चाहिँ ठेक्कापट्टाबाट गर्ने नीति ल्यायो हो।
सबै वडामा चाहिँ 10 लाखभन्दा माथिको काम चाहिँ टेन्डरबाट गर्ने भन्ने निर्णय भएको छ।
सबै वडामा
अनि उहाँले त मेरो वडामा मात्रै हो, अरूकोमा त भइरहेछ भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ फेरि के हो त खास?
छैन, त्यो त कहाँ त्यस्तो हुन्छ, नहुने नहुने कामहरू चाहिँ उहाँले गर्नुहुन्छ। अनि मिडियाबाजी पनि उहाँले नै गर्नुहुन्छ। त्यहाँ पनि कमेन्टमा हेर्नु होला, त्यहाँ चाहिँ कालो मोसो दल्ने, जुत्ता माला लाउने के के कमेन्टहरू चाहिँ छन् कि। अब भोलि त्यही चाहिँ त्यस्ता मान्छेहरू आएर चाहिँ ममाथि अभद्र व्यवहार भयो भने त्यसको जिम्मेवार को?
कानुनले दिँदैन भने त हो, उहाँले आफै मौखिक रूपमा दिँदैन भन्नुहुन्छ। उहाँले चाहिँ अब कानुन नहेरेर मुखले भन्नुहुन्छ र यहाँ समस्या भएको खासमा जस्तो कि त्यो तपाईँले जो निर्णय गर्नु भएको छ नि 10 लाखभन्दा माथिको उपभोक्ता समितिबाट गर्न नमिल्ने भनेर, त्यो चाहिँ कुन कानुनमा कहाँ छ उल्लेख भएको, त्यो कुरा प्रश्न आउनु पर्यो भन्नुहुन्छ उहाँले कुरा।
त्यो कानुन त कुन कानुनमा के हो भन्ने त उहाँहरूले छलफल गर्ने, उहाँहरूले त्यो सभाको सभासद उहाँहरू हो, प्रस्ताव ल्याउने उहाँहरू हो। कुन कानुनमा के हो भने त उहाँहरूले भन्नु पऱ्यो, मैले भनिदिनु हुन्छ त्यो पास गर्ने उहाँहरूले, अनि मलाई कुन कानुनमा टेकेर बनाइस् भन्न मिल्छ? के भएको पनि त्यो उहाँलाई सबै थाहा छ कि। त्यो चाहिँ उहाँले चाहिँ सङ्घीय कानुनका पनि कुरा दफा दफा उहाँसँगले चाहिँ मोबाइलमा देखाउनुहुन्छ।
यता दङ्गीशरण 6 का वडा अध्यक्ष रोशनजङ शाहले भने प्रमुख प्रशासकीय अधिकृतले बोलेका कुरा सबै गलत रहेको बताउनु भएको छ। आफूले कानूनमै टेकेर काम गर्न भने पनि पालिका आफू खुसी अगाडि बढ्न खोज्दा समस्या उत्पन्न भएको उहाँले बताउनुभयो।
त्यो कुरा सरासर गलत हो। कर्मचारी भर्ती गर्ने होइन, हेल्प डेस्कको लागि चाहिँ हेल्प डेस्क सञ्चालन गर्ने, एकजना चाहिँ कर्मचारी पालिकाबाट पठाइदिने, वडाको पैसा राख्ने भने। मैले जनतालाई वचनबद्ध गरेको कुरा अनुसारले चुनावमा पनि बोलेको अनुसारले सहायता कक्ष स्थापना गर्छु। वडामा आइसकेपछि तपाईँले आफ्नो कार्यालय बुझाइसकेपछि तपाईँको निवेदनदेखि लिएर फोटोकपी लिएर होइन, तपाईँको हरेक कुराहरू चाहिँ हामी वडामै गरिदिन्छौँ, हजुरलाई सेवा दिन्छौँ भनेर हामीले चाहिँ बोलेका थियौँ। निर्वाचित भइसकेपछि विगत 2 वर्षदेखि चाहिँ नि वडाको टिमले चाहिँ पालिकामा गएर हामीलाई हेल्प डेस्क सञ्चालन गर्नु पर्यो, हामीले चाहिँ कर्मचारी पठाइदिनु, हामीलाई चाहिँ गरिदिनु, बजेट छुट्याइदिनु भन्दाखेरि उहाँहरूले सुन्नु भएन। यसचोटिको बजेट चाहिँ हाम्रो 5 जनाको टिमले हेल्प डेस्क सञ्चालन भनेर हामीले पैसा छुट्याएको थियौँ। त्यो पैसा पनि पालिकाबाट डल्लो बनाएर पठाइदियो, त्यो शीर्षकै मेटाइयो, हाम्रो वडाको शीर्षक मेटाइयो। किन हो त यो भनेर भन्नु खोज्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, चालु खर्चमा गर्नु पाइन्न भने ठिक छ त, मान्छे राख्न पाइन्न भनेर मान्छे तपाईँहरूले पठाइदिनुहोस्, कर्मचारी तपाईँहरूले पठाइदिनुहोस्, हामीलाई राख्नु भन्ने छैनौँ। मेरो वडामा समस्या के छ भनेपछि घटना दर्ता फ्री भन्छ, घटना दर्ता फ्रीको चाहिँ नि टोकन बनाउने भाइरस फाइबरमा गएर 150-100 लाग्छन्, त्यति महँगो छ। विवाह दर्ता गर्न आयो मान्छे त्यस्तै परेसानी गरिरहेको छ। त्यस्तै अनि जन्मदर्ता गर्न आएको फ्री भन्छ नेपाल सरकारले, तर अनलाइन चाहिँ फर्म भर्नुपर्छ। अनलाइन फर्म भर्दाखेरि वडामा चाहिँ नि कर्मचारी नभएको अवस्थामा कर्मचारी पनि एकजना मात्र हाम्रो सचिव मात्रै हो, एकजना कार्यालय सचिव हाम्रो पुरानो कार्यालय सचिव हुन्छ, उहाँले चाहिँ त्यस्तो लेख्न पर्ने केही पनि आउँदैन। अनि अर्को कुरा सबैभन्दा सेवाग्राही धेरै हुने वडा पनि हाम्रो हो, सबैभन्दा धेरै राजस्व हुने वडा हाम्रो हो। अब हाम्रो वडामा त्यो कुरा गर्दै गर्दाखेरि उहाँहरू चाहिँ मान्नुहुन्न। अनि दोस्रो कुरा, मैले उपभोक्ता समितिबाट काम हुन्छ, काम गर्नुपर्छ भनेकै हो होइन। उपभोक्ता समितिबाट काम गर्दाखेरि 20% देखि 25% काम एक्स्ट्रा हुन्छ, चार्जेस लागिरहेको काम हुन्छ, उपभोक्ताले 10% श्रमदान गर्नुहुन्छ। अनि यो कुरा मिल्छ कि मिल्दैन भनेर धेरै ठाउँ सोधियो। त्यस सरकारले चाहिँ नि 10 लाखदेखि माथिको चाहिँ टेन्डरबाट गर्नुपर्ने भनेर निर्णय गरेछ सङ्घीय सरकारले नै। सङ्घीय सरकार निर्णय गर्दै गर्दाखेरि मुद्दा परेर अनि अदालतले चाहिँ नि सार्वजनिक खरिद नियमावली अनुसारले त्यस्तो गर्न पाइँदैन, एक वर्ष चाहिँ नि उपभोक्ताबाट गर्न पाइन्छ भनेर मेसेज आयो। योभन्दा अगाडि उनकै पालामा 20 लाखको योजना पनि त्यही पालिकाबाट भुक्तानी भएर सञ्चालन भएको छ, 25 लाख पनि त्यही हिसाबले भएको छ। अनि उहाँले कुन मुखले त भन्नुहुन्छ निर्णय गरे भन्ने त? उहाँको शैली एकदमै खराब हो।
अनि उहाँले त कानुनले दिन्न भन्ने कि हुन्न भन्ने, कुन कानुनले दिन्न? चाबी खरिद्नेवालाले चाहिँ कसरी दिन्न? अनि पछि सङ्घीय कानुनसित बाजिने कुनै कानुन बनाउन पाइन्छ? स्थानीय सञ्चालन ऐनले के भन्छ भने सङ्घीय कानुनसित बाजिने कुनै पनि कानुन बनाउन पाइन्न भन्छ। अनि उहाँहरूले कुन कानुनलाई टेकेर चाहिँ त्यो निर्णय गर्नुभयो?
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। लामो समयदेखि सन्तान प्राप्ति वा गर्भधारण सम्बन्धी समस्याको लागि नेपालकै नम्बर 1 IVF सेन्टरका विशेषज्ञ डाक्टर तुलसीपुरमा।
श्री निसन्तान तथा महिला प्रजनन स्वास्थ्य क्लिनिक तुलसीपुर तथा वात्सल्य IVF centre काठमाडौँको संयुक्त पहलमा तुलसीपुर दाङमा पहिलो पटक यही पौष 5 गते निसन्तान तथा महिला प्रजनन सम्बन्धी उपचार तथा विस्तृत परामर्श सेवाका लागि वात्सल्य IVF सेन्टरबाट डाक्टर हुस्ने आरा हक आउनुहुने भएकाले सम्पर्क गरी आवश्यक सेवा लिनुहुन अनुरोध गरिन्छ। बिरामी चेक जाँच हुने मिति पौष 5 गते शनिबार। साथै फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ। थप जानकारीका लागि श्री निसन्तान तथा महिला प्रजनन स्वास्थ्य क्लिनिक तुलसीपुर 5 गलाइन दाङ, सुलभ पोलिक्लिनिक प्रणालीको दोस्रो तला।
मोबाइल नम्बर 9762253231।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदेऊ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
दाङको बंगलाचुली गाउँपालिकामा सिमेन्ट उद्योगका कारण प्रभावित स्थानीय र उद्योग बीच 19 बुँदे सहमतिसँगै विवाद समाधान भएको छ। हिजो भएको छलफलसँगै स्थानीय र सिमेन्ट उद्योग घोराई सिमेन्ट र सम्राट सिमेन्ट उद्योग बीच 19 बुँदे सहमतिसँगै मंगिर 15 गतेदेखि बन्द रहेका टिप्पर पुनः सञ्चालनमा आएका हुन्। सिमेन्ट उद्योग प्रभावित बंगलाचुली गाउँपालिका 4 का स्थानीयले सडक मर्मत गर्नुपर्ने, पानीको मुहान संरक्षणमा ध्यान दिनुपर्ने, सिमेन्ट उद्योगले प्रभावित भएको जग्गा उद्योगले खरिद गर्नुपर्ने लगायतका माग राख्दै टिप्पर सञ्चालनमा रोक लगाएका थिए। सहमति अनुसार घोराई कोमिरे चौर सडक अन्तर्गत घोराई महानगरपालिका र बंगलाचुली गाउँपालिकाको सिमानादेखि पूर्वतर्फको 1 किलोमिटर सडक घोराई सिमेन्ट र सम्राट सिमेन्ट उद्योगले संयुक्त रूपमा 2082 फागुन मसान्तसम्म कालोपत्रे गर्ने सहमति भएको बंगलाचुली गाउँपालिका 4 पन्तटोल निवासी छविलाल डाँगीले जानकारी दिनुभएको छ। नेपाल पत्रकार महासंघकी केन्द्रीय अध्यक्ष निर्मला शर्माले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कुनै पनि कानून अस्वीकार्य हुने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ दाङ शाखाको 33औं स्थापना दिवसका अवसरमा आज घोराहीमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शर्माले प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्ने गरी आउने कानूनको विरुद्धमा महासंघ लाग्ने बताउनु भएको हो। अहिले पनि केन्द्र सरकारसँगै प्रदेश र स्थानीय तह गरी तिनै तहका सरकारमा कानून निर्माणको प्रक्रिया जारी रहेकाले नीति निर्माणका क्रममा प्रेस र अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुने गरी कानून बनिरहेको छ कि छैन भन्ने विषयमा विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। देशका तीन तहका सरकारबाट कानून निर्माणको काम भइरहेकाले यस्तो अवस्थामा प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी कानून आउन सक्ने भएकाले पत्रकार सचेत बन्नुपर्ने बताउनुभयो। पत्रकारिता लोकतन्त्रको मेरुदण्ड भएकाले पत्रकारितालाई कमजोर पार्ने प्रयासका विरुद्ध पत्रकारहरू एकजुट भएर बोल्नुपर्ने उहाँको भनाइ छ।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा घाइते भएका 4 जना पत्रकारलाई सरकारले नगद सहित सम्मान गरेको छ। आज संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजना गरिएको एक कार्यक्रमका बीच मन्त्री जगदीश खरेलले पत्रकारहरूलाई नगद तथा सम्मानपत्र प्रदान गर्नुभएको हो। आन्दोलनका क्रममा घाइते भएका पत्रकार शम्भु दंगाललाई 1 लाख, पत्रकार श्याम श्रेष्ठ, दिपेन्द्र ढुङ्गाना र उमेश कार्कीलाई झनै 25,000 नगद सहित सम्मान गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले चुनाव सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। संविधानको धारा 194 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले आज प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्नुभएको हो। हिजो बसेको मन्त्री परिषद बैठकले चुनाव सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सल्यानमा एक वर्षको अवधिमा मानवाधिकार सम्बन्धी 59वटा घटना भएको पाइएको छ। अनौपचारिक सेवा केन्द्र इन्सेक सल्यानले नेपाल मानवाधिकार वर्ष पुस्तक 2026 का लागि सल्यानमा संकलन गरेका घटनाको वार्षिक समीक्षा कार्यक्रममा एक वर्षको अवधिमा जिल्लामा मानवाधिकार उल्लङ्घन र ज्यादतीका 59वटा घटना भएको प्रतिवेदन सार्वजनिक गरेको हो। हिजो प्रतिवेदन सार्वजनिक गर्दै जिल्ला प्रतिनिधि रामचन्द्र रेग्मीले बलात्कार, बलात्कार उद्योग, ज्यान मार्ने उद्योग, हत्या, जातीय विभेद, अभद्र व्यवहार लगायतका घटना धेरै रहेको बताउनुभयो, जसमा बलात्कारका 16वटा घटना भएका छन् भने बलात्कार उद्योगका 6वटा, ज्यान मार्ने उद्योगका 3वटा, हत्याका 2वटा, जातीय विभेदका 2वटा, कुटपिटका 17, गाली बेइज्जती र अभद्र व्यवहारका 10 र ज्यान मार्ने धम्कीका 2वटा घटना भएको उल्लेख गरिएको छ। तराई क्षेत्रमा लागेको बाक्लो हुस्सु र कुहिरोका कारण आज केही विमानस्थल उडानमा समस्या भएको छ। आज बिहानैदेखि न्यून भिजिबिलिटीका कारण जनकपुर, सिमारा, भैरवा, नेपालगञ्ज र धनगढी विमानस्थलहरूबाट हुने उडान र अवतरण प्रभावित भएका हुन्। हवाई यातायात अवरुद्ध हुँदा यात्रुहरू विमानस्थलमै अल्पत्र परेका छन्। जल तथा मौसम विज्ञान विभागले आज बिहानको विशेष बुलेटिनमा तराईका धेरैजसो भागमा हुस्सु कुहिरो लाग्ने जनाएको थियो। साथै यी भागमा अझै केही दिन बिहान र दिउँसोको समयमा कुहिरो लाग्न सक्ने अनुमान छ। यसैबीच दिउँसो बाक्लो हुस्सुका कारण मौसम नखुलेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने जिल्ला अदालत रूपन्देही पुग्न ढिलाइ भएको थियो। बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका उहाँ दिउँसो 1 बजेसम्म रोकिनु परेको थियो। त्यसपछि लामिछाने चितवनको भरतपुर विमानस्थल ओर्लिएर त्यहाँबाट गाडीमा रूपन्देही जानुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति लामिछानेले पार्टीको जिम्मेवारीमा फर्कने जानकारी पनि गराएको छ। उपसभापति डोलप्रसाद अर्यालले आज विज्ञप्ति निकालेर लामिछाने पार्टीको मूल जिम्मेवारीमा फर्किने जानकारी गराउनु भएको हो। अमेरिकाले एकै दिन 75 जना नेपालीलाई डिपोर्ट गरी देश निकाला गरेको छ। हिजो अमेरिकाले एकै दिन डिपोर्ट गरेका 6 जना महिला सहित 75 जना नेपाली चार्टर्ड विमान मार्फत काठमाडौँ आइपुगेका हुन्। अध्यागमन विभागका अनुसार अहिलेसम्म अमेरिकाबाट देश निकालामा परेका नेपालीको संख्या 463 पुगिसकेको छ। यसअघि गत भदौ 19 गते अमेरिकाले यसैगरी एकै दिन ठूलो संख्यामा नेपालीलाई डिपोर्ट गरेको थियो। नवनिर्वाचित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई एकताको भावनाका साथ अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नवनिर्वाचित पार्टी केन्द्रीय कमिटिको पहिलो बैठकलाई आज सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीमा केही समस्या देखिएको उल्लेख गर्दै आउँदा दिनहरूमा त्यस्ता खालका कुनै पनि कमजोरी हुन नदिने बताउनु भएको हो। अविरल वर्षा र बाढी पहिरोका कारण भएको भौतिक तथा अन्य क्षतिको अहिलेसम्म 11 करोड 15 लाख रुपियाँ बराबरको बीमा रकम भुक्तानी भएको छ। बीमा प्राधिकरणका अनुसार गएको असोज 18 गते यताको वर्षा र बाढी पहिरोका कारण भएका भौतिक र अन्य क्षतिको निर्जीवन बीमा कम्पनीमा कुल 790वटा प्रारम्भिक बीमा दावी परेको थियो। त्यसमा कुल 4 अर्ब 18 करोड 26 लाख रुपियाँ प्रारम्भिक दावी रकम मध्ये अहिलेसम्ममा कुल 96वटा दावीको भुक्तानी भएको प्राधिकरणका प्रवक्ता सुशील देव सुवेदीले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले 168 नयाँ मतदान स्थल थप गरेको छ। प्रयोगमा नरहेका 93वटा मतदान स्थल खारेज गरिएको छ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा आम मतदाताको पहुँचलाई सरल, सहज र थप व्यवस्थित तुल्याउन देशैभरका मतदान स्थलहरूमा पुनरावलोकन गरेको आयोगले जनाएको छ। मूल खबरमा अब विदेश खबर। युरोपेली संघ युएका नेताहरू युक्रेनलाई 90 अर्ब युरो ऋण उपलब्ध गराउन सहमत भएका छन्। युए नेताहरूले यो सम्झौताले आउँदो 2 वर्षका लागि युक्रेनको सैन्य र आर्थिक आवश्यकताहरू पूरा गर्ने बताएको छ। बेल्जियमको राजधानी ब्रेलेन्समा भएको शिखर सम्मेलनमा भएको वार्तापछि यो निर्णय गरिएको हो। र मूल खबरको अन्तमा खेल खबर। एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई 2000 अमेरिकी डलर जरिवाना गरेको छ। एसिया कप छनौट तेस्रो चरण अन्तर्गत मलेसियासँगको खेलमा नेपाली खेलाडीहरू मैदानमा ढिला प्रवेश गरेको भन्दै एएफसीको डिसिप्लिनरी तथा इथिक्स कमिटिले एन्फालाई जरिवाना गरेको हो। कमिटिको यही डिसेम्बर 15मा बसेको बैठकको निर्णय अनुसार मलेसियासँगको खेलमा नेपाल पहिलो हाफमा 1 मिनट 20 सेकेन्ड र दोस्रो हाफमा 1 मिनट 30 सेकेन्ड ढिला गरी मैदानमा प्रवेश गरेको थियो। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। उद्योग धन्दाहरू नखुल्दासम्म रोजगारी सिर्जना हुन नसक्ने लुम्बिनी प्रदेशका सभामुख घरतीको भनाई। दाङको तुलसीपुर महोत्सव आजदेखि सुरु। तंगी शरणमा प्रमुख प्रशासकीय अधिकृत र वडा अध्यक्ष बीचको विवाद बढ्दै। दाङमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन सकेन। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले बीमा बापतको 11 करोड रुपियाँ पाउन बाँकी। बंगलाचुलीका स्थानीय र उद्योग बीच 19 बुँदे सहमति। सल्यानमा मानवाधिकार सम्बन्धी 59वटा घटना सार्वजनिक। प्राकृतिक विपत्तितर्फको बीमा भुक्तानी 11 करोड 15 लाख पुग्यो। 168वटा नयाँ मतदान थपिँदा 93वटा मतदान केन्द्र खारेज। र विदेश खबरमा युक्रेनलाई 90 अर्ब युरो ऋण उपलब्ध गराउन युएका नेताहरू सहमत। खेल खबरमा एएफसीद्वारा एन्फालाई 2000 रुपियाँ डलर जरिवाना। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।